यहाँहरूलाई हार्दिक नमस्कार छ। म आज त्रिवेणी भन्ने ठाउँमा छु। यो त्रिवेणी भन्ने ठाउँ किन नाम रहेको हो भनेदेखि यो तिनवटा जिल्लाको सङ्गम रहेको ठाउँ हो, त्यसैले यसलाई त्रिवेणी भनिएको छ। अब यो नलगाड नगरपालिका यतापट्टिको चाहिँ यो जाजरकोट हो। यो भित्तो सबै नलगाड नगरपालिकाको भित्तो, यताको यो डाँडा काँडा देखिन्छ नलगाड पर्दछ है। अनि त्यसै गरी यताबाट एउटा नगदुल खोला आएको छ माथिबाट। त्यो नगदुल खोला जाजरकोट र मुड्केचुला गाउँपालिका डोल्पा, यो उत्तापट्टि देखिएको भित्ता मुड्केचुला गाउँपालिका डोल्पाको हो। यो दुईटाको बिचबाट आइरहेको छ भनेदेखि यो ठुलो आइरहेको ठूली भेरी नदी चाहिँ यता आठबिसकोट नगरपालिका रुकुम पश्चिम र डोल्पा जिल्लाको बिचबाट अब यसरी माथि डोल्पैबाट आइरहेको छ। यहाँ चाहिँ बिच देखिन्छ। यसरी चाहिँ बगिरहेको चाहिँ यो ठूली भेरी नदी र यो नगदुल खोला र ठुली भेरी नदी अझै ठुली भेरीमा मिसिँदै गर्दा साह्रै नै ठुलो रूप देखिन्छ यसको, एकदमै ठुलो रूप। र अनि यो सङ्गम स्थानलाई चाहिँ त्रिवेणी भनिन्छ। यो त्रिवेणीमा उतापट्टि अलिकति चाहिँ व्यवसायीकरणको लागि त्रिवेणीमा चाहिँ विशेष गरी रुकुम पश्चिम भनेर त्यसलाई चाहिँ रुकुम पश्चिममा हामीले चाहिँ रुकुम पश्चिम भनेर बुझ्छौँ। म उभिरहेको ठाउँ चाहिँ यो जाजरकोट हो भने त्यतापट्टि देखिएको चाहिँ डोल्पा हो। अब यसरी यो सङ्गम रहेको ठाउँ मैले यहाँहरूलाई चाहिँ जानकारी दिएँ होइन। यो ठुली भेरी नदी र यो एकदमै हेर्दा पनि खतरनाक ठाउँमा रहेको बस्ती र तपाईँहरूले चाहिँ यो त्रिवेणी जाजरकोट, त्रिवेणी चाहिँ ठाउँ रहेको जाजरकोट, डोल्पा र त्यसै गरी रुकुम पश्चिमको सङ्गम स्थान तपाईँहरूलाई चाहिँ यो देखाइसकेँ। यहाँहरूले पनि हेरेर साथ दिनुभएकोमा, बुझ्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।